नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यस कार्यक्रमलाई तपाईले प्रत्येक दिन सुन्दै आइराख्नु भएको छ। तपाईहरूकै लोकप्रिय रेडियो स्टेसन रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com app, Sunaulo FM को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाई आम दर्शकहरूले हाम्रो फेसबुक पेज मार्फत हेरिराख्नु भएको छ भने हाम्रो अनलाइन टिभी सुनौलो अनलाइन टिभी मार्फत तपाई आम दर्शकले हाम्रो यो कुराकानीको भिडियो लाइभ चाहेको बेला जतिसुकै बेलामा पनि प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। यति बेला विश्वभरि कोरोना भाइरसको महामारी छ, सन्तास छ, नेपाल पनि यसबाट अछुतो रहन सकेको अवस्था छैन। नेपालमा पनि यति बेला कोरोना भाइरसको प्रभावले गर्दा पुरै देश लकडाउनको अवस्थामा छ र लकडाउन भइरहँदा कैलाली जिल्लाका स्थानीय तहहरूमा राहत वितरण प्रभावकारी भएन भन्ने खालका गुनासाहरू पनि आइरहेका छन्। जिल्ला समन्वय समिति कैलालीले के गरिरहेको छ कोरोना नियन्त्रणको लागि, हामी यस विषयमा केन्द्रित रहेर पछिल्लो समयमा जुन हिसाबमा कोरोनाको प्रभाव देखिएको छ यस विषयमा कुराकानी गर्न गइरहेका छौँ र कुराकानीको लागि यति बेला प्रत्यक्ष हिसाबमा हामीसँग भिडियो लाइभमा जोडिनु भएको छ जिल्ला समन्वय समिति कैलालीका प्रमुख सूर्य बहादुर थापा हामीसँग भिडियो लाइभमा जोडिनु भएको छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। सूर्य बहादुर थापाजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद छ खगेन्द्रजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
तपाई जिल्ला समन्वय समिति कैलालीको प्रमुख हुनुहुन्छ। सूर्य थापाजी, यति बेला विश्वभरि कोरोना भाइरसको महामारी छ, नेपालमा पनि लकडाउनको अवस्था छ, जनतामा सन्तास छ होइन? कैलाली जिल्लाका स्थानीय तहहरूमा राहत वितरण प्रभावकारी भएन भन्ने जनताको गुनासो छ। जिल्ला समन्वय समिति कैलाली के गर्दैछ?
जिल्ला समन्वय समितिले सबैभन्दा पहिले त 13वटा स्थानीय तहमा क्वारेन्टाइनको व्यवस्था चाहिँ गर्यो र लकडाउनलाई व्यवस्थापन गर्नका लागि, लकडाउनलाई नियमन गर्नका लागि जनचेतनाको अभियान चलाएका छौँ र बाहिरबाट आएका अल्पत्र परेका 1241 जना यात्रुहरूलाई सबै गाउँपालिका, नगरपालिका, सुदूरपश्चिमका सबै जिल्लाहरूमा हामीले पुगाएका छौँ।
हजुर।
र अहिले राहत वितरणको कारण कार्यक्रम तीव्र रूपमा गइरहेको छ। यो तीव्र रूपमा गएको राहतलाई व्यवस्थित गर्नका लागि जो मान्छे साँच्चैकै राहत पाउनुपर्ने मान्छेहरू हुन्, जसको घरमा चुलो जलेको छैन र ती मान्छेहरूलाई, असहाय र गरिब मान्छेहरूलाई जो रोजगारीसँग मात्र जोडिएर अहिले एक महिनाको लकडाउनले खान नपाएका मान्छेहरूलाई राहत वितरण गर्नका लागि गाउँपालिका, नगरपालिकालाई यो एउटा अभियानका रूपमा जानुपर्छ भन्ने हामीले अभियान सुरु गरेका छौँ। र अहिले तत्कालै के छ त भन्दा जिल्ला समन्वय समितिले एउटा चाहिँ कमिटी गठन गरेको छ। जिल्ला समन्वय समिति प्रमुखको अगुवाईमा जिल्लाको सिडिओ, एसपी अनि सशस्त्रको एसपी, अनुसन्धानको एसपी, आर्मीको चिफ र उद्योग वाणिज्य सङ्घको अध्यक्षहरूको एउटा टिम गठन भएको छ। र अहिलेको यो राहतमा अलिकति व्यवस्थापन हुन सकेन या राहत पाउनुपर्ने मान्छेले पाएनन् अनि अलिकति यसमा चाहिँ व्यवस्थित हुन सकेन भन्ने जुन गुनासो आएको कारणले गर्दा हामी मङ्गलबारदेखि 4 दिनको लागि कैलाली जिल्लामा एउटा जम्बो टोलीले यसको एउटा फर्मेट बनाएका छौँ र त्यो फर्मेट गाउँपालिका, नगरपालिकाले भरेर दिन्छ। सबै वडा अध्यक्षलाई एउटा गाउँपालिकामा सबै वडा अध्यक्षज्यूहरूसँग, वडा अध्यक्षज्यू र उपप्रमुख, प्रमुख र त्यहाँको स्वास्थ्य प्रमुखलाई राखेर हामी त्यो बारेमा चाहिँ छलफल चलाउँछौँ र हाम्रो फर्मेटमा के के कुरा हुनुपर्थ्यो, के भयो के भएन भन्ने कुरा फर्मेटले सबै कुरा क्लियर गर्छौँ।
त्यसमा सूर्य बहादुर थापाजी, तपाईँहरू कहाँ पनि होइन जनताको गुनासो आएको छ, कैलाली जिल्लाका स्थानीय तहहरूमा राहत प्रभावकारी भएन भन्ने जनगुनासो छ होइन? जनताको भनाइ छ कि कैलाली जिल्लामा वास्तविक पाउनुपर्ने मजदुरले राहत पाएनन्, गरिब जनताले पाएनन्, सुकुम्बासी मुक्त कमायाले पाउनुको सट्टा कतिपय स्थानीय तहहरूमा जनप्रतिनिधिहरूले आफ्नो पार्टीका कार्यकर्ताहरूलाई छानी छानी राहत दिए, आफ्ना नाते गोते आसे पासेहरूलाई होइन राहत दिए, तर वास्तविक मजदुर भोकभोकै छन् भन्ने गुनासो छ।
तर यसैको लागि कैलाली जिल्लाका सबै जिल्लाका प्रमुखहरूलाई राखेर यो अनुगमनको टोली हामीले गठन गरेका छौँ र यो अनुगमन टोली मङ्गलबारदेखि जान्छ, यसले आफ्नो फर्मेट सुरु गर्छ। र यस्तो बेलामा कोरोनाको यो विषम परिस्थितिमा कुनै मान्छेले यसमा भ्रष्टाचार गर्ने, कुनै मान्छेले चाहिँ नातावाद कृपावाद गर्ने, कुनै मान्छेले यो बेलामा राजनीति गर्ने, यदि यो कुरा छ भनेपछि हाम्रो प्रतिवेदनमा हामी तयार गर्छौँ, पत्रकार सम्मेलन गर्छौँ र कैलाली जिल्लाको अवस्था स्थिति के हो, कैलाली जिल्लासँग जोडिएका सुदूरपश्चिमका जिल्लाका सबै सुदूरपश्चिमको अवस्था के हो र अहिलेको अवस्थामा के कुरा हुनुपर्थ्यो, के कुरा प्रदेश सरकारले गर्न सकेको छ छैन र के कुरा गाउँपालिका नगरपालिकामा भएको छ छैन, अनि यसको प्रष्ट रूपमा एउटा प्रतिवेदन हामी तयार गरेर अबको एक हप्ताभित्र हामी प्रतिवेदन सार्वजनिक गर्छौँ। कसैले गल्ती बदमासी गरेको छ लेखेर दिने, त्यसलाई
हामी जिल्ला समन्वय समिति कैलालीका प्रमुख सूर्यबहादुर थापासँग सिधा प्रश्नको सिधा जवाबमा कुराकानी गरिरहेका छौँ। केही प्राविधिक समस्या आएको छ यहाँनिर। सबैजनाले यो भिडियो सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै ग्रुपमा सेयर गरिदिनुहोस्। हामी भिडियो लाइभ कुराकानी गरिरहेका छौँ उहाँसँग। केही टेक्निकल समस्या, प्राविधिक समस्या आएको छ, हामी उहाँसँग फेरि जोडिने प्रयासमा छौँ। सबैजनाले यो भिडियो धेरैभन्दा धेरै ग्रुपमा सेयर गरिदिनुहोस्। उहाँलाई हामी फेरि पनि भिडियो लाइभमा जोड्दैछौँ। सूर्य थापाजी, केही प्राविधिक टेक्निकल समस्या आयो होइन, फेरि पनि हामी यहाँसँग जोडिएका छौँ। जुन हिसाबमा यो गुनासोको कुरा गरिरहँदा यो गुनासो अब रहँदैन, त्यसो भए प्रभावकारी हिसाबमा तपाईँहरूले राहत वितरणको कामलाई प्रभावकारी हिसाबमा अगाडि बढाउनुहुन्छ कैलाली जिल्लाका स्थानीय तहमा।
एकदमै एकदमै प्रभावकारी ढङ्गले हामी अगाडि बढ्छौँ। अनि तपाईँलाई भनिसकेँ, कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत एसपीहरू, 3-4 जना एसपीहरू हुन्छन् र त्यसको साथसाथै आर्मीको चिफदेखि लिएर सबैलाई राखेर, उद्योग वाणिज्य सङ्घलाई पनि राखेर हामी प्रभावकारी ढङ्गले यसलाई चाहिँ अगाडि बढाउनका लागि एउटा योजनाबद्ध ढङ्गले हामी चाहिँ मङ्गलबारदेखि हामी यो अनुगमन सुरु गर्दैछौँ। यो अनुगमनमा कुनैले कसैले पनि जहाँ जे गल्ती गरेको छ त्यो फर्मेटमा भरेर ल्याएर आएर अनि सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर अब सुदूरपश्चिममा यति मात्रै होइन, सुदूरपश्चिममा के हुनुपर्थ्यो, कोरोनाको लागि के व्यवस्था हुनुपर्थ्यो, के व्यवस्था हुन सकेको छैन भन्ने कुरा पनि त्यो प्रतिवेदनमा प्रष्ट रूपमा हामी ल्याउँछौँ र हामी अनुगमनका लागि हामी तयार छौँ। तर अर्को कुरा के हो त,
तर जोखिम त छ नि कैलाली जिल्लामा। कोरोनाको हिसाबमा कुरा गर्ने हो भने कोरोनाको उच्च जोखिममा कैलाली जिल्ला छ होइन, तपाईँले बुझ्नु भएको छ। भारतको जुन हिसाबमा भारतबाट मानिसहरू आवत जावत गर्छन्, यसले गर्दा कैलाली जिल्लामा उच्च जोखिम रहेको सरकारको भनाइरहेको छ, तपाईँले पनि बुझ्नु भएको छ। अब लकडाउन खुल्न बित्तिकै फेरि पनि हुलका हुल मान्छेहरू नेपाल प्रवेश गर्ने लाइनमा बसेका छन्। मान्छेहरू भारतमा अलपत्र छन् र उनीहरू आफ्नै देशमा आउन चाहन्छन्। यो परिस्थिति हेर्ने हो भने र अझै पनि उच्च जोखिम भइरहँदा तपाईँहरूले पूर्व तयारी गर्नु भएको छैन नि खासै।
यसको लागि पहिलो कुरा त के हो भन्दा भारतबाट आउने मान्छेहरू दसौँ हजार मान्छे आउँछन् र यसलाई हामीले के भनेका छौँ भने आजभन्दा 2 महिना पहिलेदेखि नै मैले यो हामीसँग भएको अहिलेको गेटा मेडिकल कलेजको 5-7 वटा भवनहरू तयार छन्, दसौँ हजार मान्छेलाई हामी क्वारेन्टाइनमा राख्न सक्छौँ, त्यसको चाहिँ तयारी गरौँ भनेर मैले प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग समन्वय गरेको छु।
हजुर,
र यसै गरी अब बिरामी भइसकेपछि उपचार गर्नुपर्ने हुन्छ। कोरोनाको उपचार छैन, तर कोरोना लागेको व्यक्तिलाई सहायता चाहिन्छ, कोरोना लागेको व्यक्तिको उच्च मनोबल राख्नुपर्ने हुन्छ र त्यसका लागि चाहिँ अब गेटाको आँखा हस्पिटललाई कोरोना हस्पिटलमा परिणत गरौँ र त्यसका लागि चाहिँ त्यो गरौँ भनेर मैले आजभन्दा 2 महिना पहिलेदेखि नै मैले समन्वय दिएको छु।
त्यसमा गेटा मेडिकल कलेजलाई कोरोना अस्पतालको रूपमा, क्वारेन्टाइनको रूपमा विकास गर्नुपर्छ होइन? गेटा मेडिकल कलेजका जुन भवनहरू बनेका छन् तिनलाई क्वारेन्टाइनको रूपमा,
विकास गर्नुपर्छ। दसौँ हजार मान्छेलाई
तिनलाई क्वारेन्टाइनको हिसाबमा अगाडि बढाउनुपर्छ भन्ने तपाईँको भनाइ छ।
क्वारेन्टाइनमा राखेर हो, दसौँ हजार मान्छेलाई क्वारेन्टाइनमा राखेर यो उच्च जोखिमलाई न्यूनीकरण गर्नका लागि त्यो गर्नुपर्छ। र त्यसको साथसाथै कोरोना हस्पिटलको रूपमा गेटाको आँखा हस्पिटललाई कोरोना हस्पिटलको रूपमा परिणत गर्नुपर्छ र त्यसलाई व्यवस्थित गर्नुपर्छ। अहिले बरु त्यसमा हामीले जति लगानी गर्दाखेरि पनि त्यो लगानी हाम्रो खेर जाँदैन। भोलि त्यो मेडिकल कलेजलाई हस्तान्तरण गर्न पनि सकिन्छ र त्यही गेटा मेडिकल कलेजलाई पनि के अरे आँखा हस्पिटललाई पनि हस्तान्तरण गर्न सकिन्छ। त्यसको लागि उच्च जोखिम छ। उच्च जोखिम भनेको दुईटा कुरा हो। एउटा कुरा के हो भने जति इन्डियाबाट आएको मान्छेहरू सबैलाई क्वारेन्टाइनमा राख्ने अनि मेडिकलले ओके गरिसकेपछि घर पठाउने, र अर्को कुरा के हो त भने उपचार बिरामी भइसकेको जोखिममा आइसकेका मान्छेहरूलाई उच्च मनोबलका साथ उपचार गर्ने।
र अर्को कुरा के हो त भन्दा सुदूरपश्चिममा बसेका कमसेकम 15 देखि 20 जना डाक्टरहरू हुनुहुन्छ, उहाँहरू अहिले रिटायर्ड डाक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई राम्रो सेवा सुविधा दिएर त्यो टिमलाई पनि परिचालन गरेर राख्नुपर्छ भनेर मैले
तर तपाईँले यो भनिरहँदा तपाईँको यो प्रस्ताव एकदमै जायज छ, उत्कृष्ट पनि छ होइन? जुन हिसाबमा तपाईँले प्रस्ताव राख्नु भएको छ यो राम्रो पनि छ। तर सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीहरू कानमा तेल हालेर सुतेका छन् भन्ने जनताको आरोप छ। कुम्भकर्ण जस्तै सुतेका छन्। अहिलेको अवस्थामा जुन हिसाबमा जोखिम छ, फेरि लकडाउन खुल्न बित्तिकै धेरै मान्छेहरू आयो भने कसरी व्यवस्थापन गर्ने भन्ने कुनै योजना, खाका, प्लान, भिजन प्रदेश सरकारसँग छैन। यसले गर्दा भोलि कतै कैलाली जिल्लामा अस्तव्यस्त अवस्था आउँछ कि भन्ने जनताको चिन्ता छ होइन? यो स्वाभाविक पनि हो। यसलाई व्यवस्थापन गर्नको लागि तपाईँको पनि भूमिका होला।
चिन्ता जनताले जो चिन्ता गरेका छन् त्यो चिन्ता मैले पनि गरेको छु, तर पनि कुरा के हो भनेपछि भए जति हुन पाउने जति व्यवस्थित हुन सकेको छैन। यसका लागि जनताले ठाउँ ठाउँबाट आवाज उठाउनु पर्यो अनि यो कुरा चाहिँ व्यवस्थित हुनु पर्यो। आजको अवस्था भनेको के हो भने हामी पहिलो पूर्व तयारी हामीले राम्रो गर्न सकेनौँ, हाम्रो राम्रो प्लानिङ हुन सकेन भनेपछि भोलिका दिनमा पछुताउने बाहेक अरू कुनै विकल्प रहँदैन। त्यसका लागि चाहिँ मैले यो कुरा चाहिँ बारम्बार मैले यो लिखित रूपमा पनि मैले यो कुरा चाहिँ समन्वय गरेको छु, म अहिले पनि गरेको छु। मैले 4-5 वटा मिडियामा पनि यो कुरा बोलिसकेँ, म अहिले पनि यो कुरा बोल्छु। सबै मिडियालाई बोलेर तपाईँहरू सबै मिडियाले पनि यो कुरालाई तताउनु पर्यो। उच्च जोखिममा रहेको सुदूरपश्चिममा कुनै तयारी छैन भन्दा पनि हुन्छ।
प्रदेश सरकार होइन मूकदर्शक बन्यो। प्रदेश सरकारको चरम लापरवाही देखियो, मुख्यमन्त्री त्रिलोचन भट्टको मुख्य लापरवाही देखियो। त्यसो भए उहाँहरूले गम्भीरताका साथ यो कोरोना नियन्त्रणको विषयलाई लिनु भएन।
गम्भीरताका साथ लिएको तयारी देखिएन। यदि गम्भीरताका साथ लिएको भए त त्यो तयारी हुन्थ्यो, त्यो तयारी अहिलेसम्म देखिन सकेको अवस्था छैन। र अनि उहाँहरूले अर्को कुरा कुनै पनि एउटा प्लानिङ, अब एक खालको जुन खालको प्लानिङ हुनुपर्ने थियो त्यो प्लानिङ देखिएन। र कैलाली वासी वा सुदूरपश्चिमवासीहरू भोलि रोगको कुनै जोखिम भयो भने त्यो बेलामा कुनै पनि बाँच्ने आधार देखिँदैन। त्यो अवस्था चाहिँ अहिले हाम्रो अगाडि छ।
समयमै सतर्कता अपनाउनु पर्यो प्रदेश सरकारले पनि होइन, सजगता अपनाउनु पर्यो, स्वयंता अपनाउनु पर्यो र सावधानी अपनाएर त्यसको व्यवस्थापन गर्नु पर्यो।
समयमै कुनै व्यवस्था छैन। हामी समस्या अगाडि आइसक्यो, समस्या अगाडि आइसक्यो, हाम्रो समस्या आइसकेको छ। तर पनि हामी सङ्घीय सरकारले गर्ला, प्रदेश सरकारले गर्ला, के स्थानीय सरकारले गर्ला भन्ने कुरा होइन, कसैको मुख हेर्ने बेला होइन यो। जसले जे सक्छ, जे कुरा गर्न सकिन्छ सबैसँग मिलेर समन्वय गरेर अनि एउटा ठोस प्लानिङ हुनुपर्छ। र त्यसका लागि पूर्वमा 1 नम्बरमा हस्पिटलहरूदेखि लिएर सबै कुराको तयारी भइसक्यो, 3 नम्बरमा भइसक्यो, 5 नम्बरमा भइसक्यो, अरू प्रदेशले आफ्नो खालको तयारी सबै गरेको छ। अब यो अवस्थामा मनोबल उच्च बनाउनका लागि सुरक्षाकर्मी, स्वास्थ्य कर्मीहरू र अब सङ्क्रमित मान्छेहरूको पनि मनोबल उच्च बनाउनुपर्छ। अनि रोगलाई न्यूनीकरण गर्नका लागि पनि हामी सबै जो जहाँ छौँ सबैजना परिचालन हुनुपर्छ, सबै सचेत हुनुपर्छ। र अब अर्को कुरा के हो त भन्दा राहतको बारेमा यो समस्या अलिकति आयो भन्ने कुरा सुनेको कारणले गर्दा यसमा चाहिँ एउटा ठुलो टिम हाम्रो गठन भएको छ। अस्ति मात्रै हामी मिटिङ बसेका छौँ। यो मिटिङले मङ्गलबारदेखि जिल्लाभरि पुरा अनुगमन गर्छौँ र जिल्लाको अवस्था स्थिति के हो, कतिवटा क्वारेन्टाइन छन्, क्वारेन्टाइनहरू पनि WHO को मापदण्ड अनुसार छ कि छैन र अब हुनुपर्ने अवस्था के हो। कैलाली जिल्ला सुदूरपश्चिमको यो कैलाली जिल्लाले नै सबै सुदूरपश्चिम सञ्चालन गर्ने भएको कारणले गर्दा यो सुदूरपश्चिममा अब क्वारेन्टाइन दसौँ हजार मान्छे बस्ने क्वारेन्टाइन हुन आवश्यक छ कि छैन र हस्पिटल, कोरोना हस्पिटल घोषणा गर्नुपर्ने आवश्यकता छ कि छैन। अब यी सबै कुराहरू हामी हाम्रो प्रतिवेदनबाट हामी प्रतिवेदनमा लिखित रूपमा दिएर लिखित रूपमा पत्रकार सम्मेलन गरेर हामी यो कुरालाई सबै सार्वजनिक गर्छौँ।
तर नेपालको नेताहरूले जब पर्यो राति तब बुढी ताती बना जस्तो पहिला मस्त होइन आनन्दसँग बस्छन्, जब होइन समस्या आउँछ त्यति बेला आत्तिन्छन् र त्यति बेला आत्तिनुको कुनै अर्थ छैन, काम छैन, औचित्य छैन। समयमै सबैभन्दा पहिले पूर्व तयारी गर्नुपर्छ, तर अहिले पूर्व तयारी खासै केही पनि देखिँदैन। सबै स्थानीय तहहरू होइन बेखबर जस्तै छन्, लापरवाही देखिएको छ। यसतर्फ तपाईँले ध्यान आकर्षण गराउन त आवश्यक छ नि सूर्य थापाजी।
सबैले गरेको कुरा, सबैभन्दा ठुलो कुरा
स्थानीय तहहरूलाई घचघच्याउने त तपाईँको दायित्व हो नि।
स्थानीय तहहरूले क्वारेन्टाइनहरूको व्यवस्थापन चाहिँ गरेको छ होइन अहिलेसम्म। अब राहत वितरण चाहिँ को कार्यक्रम अगाडि बढाएको छ। अब यो पनि व्यवस्थित छ कि छैन, क्वारेन्टाइनहरू पनि व्यवस्थित छन् कि छैनन्, राहत वितरणमा व्यवस्थित भयो कि भएन, अब अहिले कुनै राहत नलिनुपर्ने मान्छेले राहत लिँदाखेरि भोलि साँच्चैको राहत पाउनुपर्ने मान्छेलाई डबल राहत पनि दिनुपर्ने अवस्था होला। त्यो डबल राहत दिनुपर्ने अवस्थामा ती मान्छेहरू भोकै मर्नुपर्ने अवस्था होला। त्यस कारणले गर्दाखेरि त्यो तयारी भएको छ कि छैन, यसका लागि यही कुराको अनुगमन गर्ने अनि समन्वय गर्ने अनि सरसल्लाह दिने, कोही अनियमितता भएको छ भने त्यसलाई पनि मिडियामा ल्याउने, सार्वजनिक गर्ने। अब यसका लागि हामीले पूर्ण रूपमा तयारी गरेका छौँ। र कैलाली जिल्लामा मैले के भनेको छु भने मैले आफूले पाउने सेवा सुविधा या आफ्नो तर्फबाट गर्नुपर्ने मैले 2 लाख रुपियाँको कोष एउटा घोषणा गरेको छु। त्यो 1 लाख रुपियाँ मैले लम्बी चुवामा धेरै ठुलो बादी बस्ती, कमैया शिविरहरूदेखि लिएर ठुलो शिविरहरू भएका कारणले गर्दा 1 लाख रुपियाँ लम्बी चुवालाई दिएको छु। र कैलाली जिल्लामा कुनै पनि मान्छे भोकले नमरोस् भनेर 1 लाख रुपियाँको बजेट मैले आफूले त्यो सञ्चय गरेर राखेको छु। र कुनै पनि मान्छे भोकले मर्ने अवस्था आयो भने अनि त्यसको पडोसमा बस्ने मान्छेहरूले त्यसका चाहिँ ती मान्छेहरूले त्यो सिफारिस गर्यो भने अनि कैलाली जिल्लाको कुनै पनि कुनामा त्यो राहत म पुगाउने छु। मैले कैलाली जिल्लामा कुनै मान्छेले नमरोस्, तर रोगले मर्ने सम्भावना ठुलो छ। यो सम्भावनालाई स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार टाइममै यसमा सचेत हुनुपर्छ र टाइममै सचेतना ल्याउनुपर्छ। भोलि गएर पछुताउने काम चाहिँ गर्नु हुँदैन। एकले अर्कालाई देखाउने बेला यो होइन। यो जो जहाँ छ समन्वय गरेर ठोस प्लान बनाएर अगाडि बढ्ने बेला हो। त्यसका लागि पनि त्यो समन्वय गर्नका लागि पनि कैलाली जिल्ला समन्वय समिति लागेको छ। यसका लागि हामी रात दिन लागेका छौँ। यो अभियानमा यदि सफल भयौँ, कैलाली जिल्ला या सुदूरपश्चिमवासीहरूलाई कोरोनाबाट बचायौँ या नेपालीहरूलाई कोरोनाबाट बचायौँ भनेपछि भोलि धेरै कुरा गर्न सकिन्छ। र यो कोरोना भनेको कोरोनालाई अवसरको रूपमा पनि लिनुपर्छ। अहिले वास्तवमा जुन कोरोना आइरहेको छ, यो कोरोनाबाट हुने क्षतिलाई हामीले न्यूनीकरण गर्न सक्यौँ भनेपछि कोरोनाबाट आउनुपर्ने सचेतनालाई पनि हामीले त्यसलाई अवसरको रूपमा लिन सक्यौँ भनेपछि भोलि हाम्रो देश बनाउनका लागि, हामी नेपाली जागरुक नेपाली बन्नका लागि पनि यसले एउटा चाहिँ हामीलाई सपोर्ट गर्नेछ।
भारतमा रहेका नेपालीहरूको विषयमा यहाँको भनाइ के छ? भारतमा रहेका नेपालीहरूको भनाइ छ कि हामी भोक भोकै अलपत्र छौँ, नेपाल सरकारले हाम्रो बारेमा केही पनि सोचेन होइन। जुन हिसाबमा नेपाली दूतावास छ होइन, राजदूत निलाम्बर आचार्य उहाँहरू एकदमै बेखबर जस्तै हुनुहुन्छ, नेपालीहरूको समस्या उहाँहरूले बुझ्न सक्नु भएन र सुदूरपश्चिम प्रदेश सरकारले पनि होइन, मुख्यमन्त्री त्रिलोचन भट्ट आफै पनि लामो समय भारतमा चौकीदारी गरेर आएको मान्छे, तर अहिले उहाँले नेपालीहरूको सुदूरपश्चिमेलीहरूको समस्या बुझ्न सक्नु भएन। कैलालीका पनि सबै स्थानीय तहबाट थुप्रै नेपालीहरू भारतमा अलपत्र भएको कुराहरू छ होइन, भारत सरकारले उनीहरूलाई राहत नदिएको कुराहरू पनि छ र एउटै कोठामा 20-25 जना हामी भेडा बाख्रा जस्तै अलपत्र अवस्थामा कोचिएर बसिरहेका छौँ भन्ने दुखेसो उहाँहरूले गर्नुभएको छ। उहाँहरूको व्यवस्थापनतर्फ सरकारको ध्यान गएन। यो विषयमा यहाँको भनाइ के छ?
अब पहिलो कुरा त के हो भने इन्डियामा लकडाउन खुलिसकेपछि भारतमा भएका सबै नेपालीहरूलाई नेपाल ल्याउनुपर्छ। नेपाल ल्याउनुभन्दा पहिले नेपालमा प्रवेश गरिसकेपछि फर्स्टमा क्वारेन्टाइनमा उहाँहरूलाई राख्नुपर्छ र राखेर उहाँहरूबाट हुने सङ्क्रमणबाट कम क्षति बन्नका लागि क्वारेन्टाइनमा राखेर व्यवस्थित गरेर आफ्नो घर फर्काउनुपर्छ। ती नेपाली नागरिक हुन्, ती नेपालमा आउनुपर्छ। नेपालले त्यसको चाहिँ खोजी तलासी त्यो नेपाली आफ्ना नागरिकहरू कहाँ छन् त्यसका लागि व्यवस्थापन गर्नुपर्छ। अब रह्यो राजदूतको कुरा, अहिले वास्तवमा इन्टरनेसनल एक खालको समझदारी सम्झौता भएको छ। अब सबै जुन मान्छे जुन देशमा छ त्यही देशमा त्यहाँ कोरोनाको उपचारदेखि लिएर राहत व्यवस्थापनदेखि लिएर सबै कुरा भन्ने कुरा भनेर सबै कुरा पास भएको छ। त्यो कुरालाई कार्यान्वयन गर्नका लागि राजदूतको अहम भूमिका हुनु पर्यो र लकडाउन खोलिसकेपछि, नेपालमा पनि लकडाउन खोलिसकेपछि त्यो लकडाउनलाई व्यवस्थित गर्नका लागि हामीले दशौं हजार मान्छे बस्नका लागि, त्यस कारणले मैले भनेको छु पहिलो कुरा त कोरोनाका लागि हामीले कोरोनालाई न्यूनीकरण गर्नका लागि क्वारेन्टाइनको व्यवस्था गर्नु पर्यो। त्यो क्वारेन्टाइनको व्यवस्थाका लागि हामीसँग केही कमी छैन। सुदूरपश्चिम प्रदेशमा कुनै पनि कुराको कमी छैन। हामीसँग दशौं हजार मान्छे बस्ने क्वारेन्टाइनहरू का लागि भवनहरू तयार छन्। हामीसँग पैसा पनि छ, हामीसँग चाहिँ के अरे हामीसँग स्वास्थ्य कर्मीहरूको पनि कमी छैन। त्यसका लागि चाहिँ त्यो तयारीका गरेर हामीले वास्तवमा सबै इन्डियामा भएका दाजुभाइ बहिनीहरूलाई सबैलाई नेपाल भेट्टाउनुपर्छ, उहाँहरूलाई ल्याउनुपर्छ, उहाँहरूलाई चाहिँ कोरोना सङ्क्रमण हुने कुराबाट बचाउनुपर्छ। र अब नेपालमा उहाँहरू जो इन्डियामा बस्नुहुन्छ, जो विदेशमा बस्नुहुन्छ, अब नेपालमै बसेर धेरै कुराहरू गर्नुपर्छ। अब आफ्नै देशमा हाम्रो खुन पसिना बगाउनुपर्छ, आफ्नै देशमा देशको नक्सा कोर्नुपर्छ, आफ्नै देशमा विवेकलाई प्रयोग गर्नुपर्छ। र हामी जति सामान बाहिरबाट ल्याउँछौँ यी सबै सामानहरू नेपालमा उत्पादन गर्नुपर्छ, देशलाई आत्मनिर्भर बनाउनुपर्छ। र त्यसका लागि सबैभन्दा पहिले प्रदेश सरकार तयार हुनु पर्यो र पहिलो कुरा दसौँ हजार मान्छेलाई राख्नका लागि प्रत्येक प्रदेशमा क्वारेन्टाइन चाहिँ तयार हुनु पर्यो र प्रत्येक प्रदेशमा क्वारेन्टाइन हस्पिटल र स्वास्थ्य कर्मीहरूलाई व्यवस्थित गरेर राख्न सक्नु पर्यो। यति मात्र गऱ्यौँ भनेपछि नेपालमा धेरै ठुलो यो कोरोनाबाट धेरै ठुलो उपलब्धि पनि लिन सक्छौँ हामी। यसलाई त्यो जोखिमलाई न्यूनीकरण गर्नका लागि यो अभियानमा अगाडि बढौँ भन्ने मेरो धारणा छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सूर्यबहादुर थापाजी? तपाईँ जिल्ला समन्वय समिति कैलालीको प्रमुख हुनुहुन्छ, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। सिधा प्रश्नको सिधा जवाब यो कार्यक्रम हाम्रा अन्य विभिन्न साझेदार रेडियोबाट पनि एकसाथ प्रसारण भइरहेको छ होइन। तपाईँसँग कुराकानी गरिरहँदा अहिले सरकारको कुरा गर्ने हो भने तपाईँको पार्टी नेकपा भित्रै पनि आरोप प्रत्यारोप, कुर्सीको लागि, प्रधानमन्त्री पदको लागि हामथाप देखिएको छ। वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने कुरा आएको छ। यसले गर्दा जनतालाई वितृष्णा भएको छ होइन। जुन नेताहरूको जुङ्गाको लडाइँ देखिएको छ, यसले गर्दा होइन जनताहरू आजित भएका छन्। र तपाईँ जिल्ला समन्वय समिति कैलालीको प्रमुख भएको नाताले सरकारलाई यहाँको सुझाव सल्लाह के छ र कुन स्थानीय तहमा तयारी कस्तो छ?
यो चाहिँ अहिले मेरो काम समन्वय मेरो काम टाइममै समन्वय गर्ने भएको कारणले गर्दा म सबैलाई समन्वय गर्न चाहन्छु। सङ्घीय सरकारले पनि अहिले यो जुङ्गाको लडाइँ लड्ने बेला होइन, यो कोरोनासँग लड्ने बेला हो। उहाँहरूलाई पनि त्यो सन्देश पुगोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र यसै गरी स्थानीय सरकार र प्रदेश सरकारलाई पनि टाइममै हामी सचेत भएर, टाइममै यो कुरा टाइममै सबै सचेत भएर अब एउटा ठोस प्रोग्राम बनाएर यो विषम परिस्थितिमा एउटा नयाँ खालको निर्णयमा हामी सबै समन्वय गरेर अगाडि बढौँ भन्ने कुरा उहाँहरूलाई सन्देश पुर्याउन चाहन्छु। र त्यसै गरी तपाईँहरू मिडियाकर्मीहरूले जुन खालको अहिले सन्देश दिनुभएको छ, तपाईँहरूले हाम्रा कुराहरू सबै बिचमा पुगाइदिने काम गर्नुभएको छ। तपाईँहरूले अझ यसलाई अलिक तीव्रताका साथ अगाडि बढौँ। हाम्रो प्लानिङ नै समयमा भयो भनेपछि त्यो प्लानिङले हामीलाई धेरै अगाडि पुगाउँछ र प्लानिङले नै सबैभन्दा ठुलो उपलब्धि ल्याउँछ। यो उपलब्धिका लागि हामी सबै लागौँ भनेर म सबैलाई समन्वय गर्न चाहन्छु, सबैलाई अनुरोध गर्न चाहन्छु। र अहिलेको बेला भनेको कुनै मान्छे अरूले गरिदिने भन्दा पनि मैले गर्नुपर्छ, हामीले गर्नुपर्छ, सबै मिलेर गर्नुपर्छ भन्ने बेला भएको कारणले गर्दा यो सन्देश सबैका तपाईँहरूलाई पुगाइदिन म अनुरोध गर्न चाहन्छु।
Thank you so much, धन्यवाद छ सूर्यबहादुर थापाजी। आफ्नो व्यस्त समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
धन्यवाद छ खगेन्द्रजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। मेरा विचार राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ खगेन्द्रजी।
Thank you so much, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सूर्य बहादुर थापा, जिल्ला समन्वय समिति कैलाली प्रमुख। हामीसँग कुराकानी गर्दै आफ्नो व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।